सुरु गरिहालेपछि मिल्छ ल।
सभापतिज्यू, तपाईँले त कार्यक्रम पुरै चकमा दिने खालको ल्याइदिनु भयो, यसलाई निरन्तरता पाउँछ कि पाउँदैन?
पाउँछ, निरन्तरता दिने हिसाबले नै यसलाई सोच्छु। मैले भनेको कति चिज एउटा ट्रायल हो, नमुना हो, कतिपय चिज एउटा योजना, भिजन, सपना हो। भोलि फिल्डमा आउँदाखेरि यो परिष्कृत होला, थपिएला, कुनै चिज काम नलाग्ला, हेर्न बाँकी छ। तर एउटा नीति निर्माताले भनिहाल्यो नि, अब हाम्रो सीमित स्रोत साधनका बिच पनि आफ्नो चिज निर्वाचन क्षेत्र मात्र होइन कि कसरी चाहिँ मुलुकमा चाहिँ कुन ढङ्गले अगाडि बढ्दाखेरि आम नागरिकलाई हुन्छ भनेर मैले आम नागरिकलाई सोचेर र चुनावको बेलामा आफूले बोलेको कुराहरूको एउटा अवधारणाको रूपमा यसलाई अगाडि सारेको हो। म प्रतिबद्ध छु मेरो तर्फबाट 100% र हाम्रो टिमको तर्फबाट, पार्टीको तर्फबाट, यहाँका चितवनका जति पनि हाम्रा घन्टी वाहकहरू हुनुहुन्छ सबैको तर्फबाट हाम्रो एकदम इमान्दार प्रयास रहन्छ।
तपाईँ उप प्रधानमन्त्री पनि भए मान्छे, गृहमन्त्री भए मान्छे, जस्तो बिमाको कार्यक्रम छ नेपाल सरकारले नै चलाइराखेको छ, यातायातकोदेखि लिएर काठमाडौँमा त्यो सुरु भएको देखिन्छ।
हजुर,
अब यो त राज्यले गर्नुपर्ने, यसलाई व्यवस्थित गर्न पहल गर्नुपर्ने, पार्टीले गर्छु भनेर हुन्छ?
यो पहल नै गरे हो, राज्यले नै गर्ने चिजलाई अझै व्यवस्थित र पहल गर्ने नयाँ ढङ्गले गर्नु खोजेको हो। आम नागरिक राज्यले गर्यो भनेर चुप लगाएर बस्ने अवस्था छ त? तपाईँले पाइरहनु भएको छ, मान्छेहरूले पाइरहनु भएको छैन नि। आफ्नो क्षेत्रमा त्यो कसरी व्यवस्थित हुनसक्छ, त्यसमा भएका कमी कमजोरीहरूलाई कसरी ठिक गर्ने सिस्टम, त्यसै त्यही त गरेकै त्यही त हो नि।
भएको व्यवस्थालाई व्यवस्थित गर्ने कि नयाँ व्यवस्था गर्ने?
मैले नयाँ कम्पनी खोलेको त होइन होला पक्कै पनि।
तपाईँ त देशको भनौँ न।
त्यसलाई सुरुवात गर्दाखेरि त्यसलाई कुन ढङ्गले अगाडि बढाउने, कुन तरिकाले त्यसलाई चाहिँ कार्यान्वयन गर्ने भन्ने कुराको मोडल तयार गर्नुपर्छ हामीले। जे मैले जवाफ दिन पाउने कि प्रश्न मात्रै, यो सबै कसरी गर्ने भन्ने कुरा एउटा मोडलको रूपमा हामीले देखाउन खोजिरहेको छौँ, जसको अनाउन्समेन्ट अहिले भएको छ।
जस्तो उदाहरणको लागि बिमाको कुरा छ।
त्यसको सम्पूर्ण कुन ढङ्गले काम गर्छौँ, कसरी काम गर्छौँ, कहाँ कहाँ, जस्तो अहिले तपाईँले दिनुभएको स्वास्थ्य बिमा प्रभावकारी छ त, आम नागरिकको पहुँचमा छ त, त्यसभित्रका कयौँ समस्याहरू छन् नि, हो त्यसलाई एउटा कुन ढङ्गले गर्न सकिन्छ, कसरी त्यसलाई प्रभावकारी बनाउन सकिन्छ, स्याम्पलिङ गर्दाखेरि एउटा एरिया छुट्याउनु पर्ने हुन्छ। त्यो एरियाका लागि मैले आफ्नो निर्वाचन क्षेत्रबाट सुरुवात गर्न खोज्दैछु।
तपाईँले सिओ राख्दाखेरि स्मार्ट
अरूबाट प्रश्न
के छ, कतिको चुनौतीपूर्ण पाउनु भएको छ तपाईँले आफैले
फेरि आउँछ।
योजना विशेष त चलाउनु भयो।
बनाएको योजना कतिको चुनौतीपूर्ण छ सभापतिज्यू?
यहाँका ठुला अस्पताल, भरतपुर अस्पताल, क्यान्सर अस्पताल आफैमा अस्तव्यस्त छन्। क्यान्सरले 4 महिनादेखि डाइरेक्टर पाएको छैन, तलब खाना पाएको छैन, बल्ल बल्ल अध्यक्षलाई अधिकार दिएर गरेको छ। त्यहीँ राजनीतिक हस्तक्षेप छ। तपाईँले त्यसमा हस्तक्षेप गरेर सर्वसाधारणलाई सहज हुने खालको अथवा भरतपुर अस्पतालको उपचारलाई सहज हुने खालको नगरिकन मोबाइल क्लिनिक चलाउनु हो नि।
त्यो पनि छ। मोबाइल क्लिनिक भनेको आधारभूत वृद्ध वृद्धाहरूलाई घर घरमा के छ कसो छ भनेर एउटा केयर गर्ने चिज हो, त्यो सम्पूर्ण चिज
त्यहाँबाट पठाइसकेपछि त असहज हुने भयो नि। त्यहाँबाट जस्तो त्यहाँबाट त उपचार गरेर थप उपचार गर्न आउनेहरूलाई चाहिँ यहाँ दुःख छ, पीडा छ।
ठिक छ। यी सबै कुराहरूलाई त क्रमशः कुनै पनि कुरा सुरुवात गर्दा काहीँ न काहीँबाट सम्बोधन गर्न सुरुवात गर्नुपर्ने हुन्छ नि। यी सबै पीडाहरू छन् देशमा विभिन्न ठाउँमा, तपाईँले भने जस्तै हरेक ठाउँमा काहीँ न काहीँ समस्या छन्, रहन्छ, किन नरहनु।
मैले भन्न खोजेको अस्पताल सुधार्न नि यहाँको केही पहल हुन्छ?
त्यही भने सुरुवात भनिहालेँ मैले, 100 दिन के के कहाँ प्राथमिकताको क्षेत्रहरू हेर्न खोजेको मैले। प्राथमिकताको क्षेत्रहरू भनेको विकास भनेको आम मानिसले महसुस गर्ने विकास चाहिँ मेरो लागि महत्त्वपूर्ण विश्वास हो। त्यो भनेको शिक्षा, स्वास्थ्य, यी आधारभूत कुराहरू हुन् र अन्य विभिन्न कुराहरू जुन हामीले भनेका थियौँ। त्यसले गर्दा अलिकति उमेर भएका मान्छेहरूलाई घर घरमा सामान्य हेल्थ चेक गर्दैन, मोबाइल टोली गएर गरिदिँदाखेरि पनि के भइदिन्छ भने उहाँहरूलाई थाहा हुन्छ, ठुलो जटिल रोग लागेको छ छैन थाहा हुन्छ। त्यो एउटा एडिसनल सर्भिस एउटा गर्नुपर्छ भनेर अवधारणा हो। मैले अब भिडियोमा पनि भनेको छु, त्यो एउटा अवधारणा हो। एउटा लोक कल्याणकारी राज्य, नागरिकप्रति उत्तरदायी राज्यले गर्नुपर्ने काममै पर्दछ। मैले मात्र होइन, धेरै ठाउँमा, धेरै ठाउँमा जनप्रतिनिधिले अरूले धेरैले गरेका छन्। त्यस कारणले कस्तो किसिमको एउटा समाज हामीले परिकल्पना गर्ने हो भन्ने कुराको स्याम्पलिङ मोडलको रूपमा सुरुवात गर्नु।
तपाईँले राखेको सिओ स्मार्ट सिटीको धेरै जानकार ज्ञाता पनि हुनुहुन्छ।
हजुर,
भरतपुर महानगरको विकास पनि यहाँले देख्नु भएको छ होला। अब यहाँ खड्केको यी तमाम समस्याहरू समाधान हुन्छन्, त्यतातिर पनि तपाईँको ध्यान पुग्छ?
अब तमाम समस्याका समाधान यो एकै झड्कामा यही 100 दिनमा अथवा एकजनाको प्रयासले हुन्छन् भन्यो भने त त्यो त अब गलत बोले जस्तो हुन आउँछ। प्रयास त गर्नु पऱ्यो नि, काहीँ न काहीँबाट सुरुवात त गर्नु पऱ्यो। सुरुवात गर्ने एउटा बिन्दु हो, स्टार्टिङ पोइन्ट भन्छ नि यसलाई, स्टार्टिङ पोइन्ट हो। यो नमुना कति नमुना हो, कति स्याम्पल हो, कति काम लाग्ने हुन्छ, कति कामै नलाग्ने हुनसक्छ, कति बेकार हुनसक्छ। तर कस्तो किसिमको समाजको अवधारणा एउटा जनप्रतिनिधिले देख्नुपर्छ र समाज कुन ढङ्गले नागरिकको जीवनस्तरलाई हेरेर आम नागरिकलाई ध्यान दिएर के कस्तो हुनुपर्छ भन्ने कुराको एउटा स्याम्पलिङ, एउटा सुरुवात गर्न खोजेको एउटा प्रयास मात्र।
सभापतिज्यू, यो तपाईँले बनाउनु भएको योजना कतिको चाहिँ चुनौतीपूर्ण छ, कार्यान्वयन गर्न कतिको कठिन छ, के विश्लेषण गर्नुभएको छ यहाँले आज भनिदिनुहोस् न।
कठिन त छ तर असम्भव छैन। कठिन त किन नहुने र, सजिलै भइदिएको भए त सजिलै हुने याद हुन्थ्यो। त्यही भएर सानो सेक्टरबाट सुरु गर्न खोजेको, एउटा ठाउँबाट, आफ्नो निर्वाचन क्षेत्रबाट सुरु गर्ने, यसलाई स्याम्पलिङ गरेर गरिसकेपछि यसलाई फाइनलाइज यसलाई गर्दाखेरि फाइनली चाहिँ यसलाई एक्सपेन्ड गर्दै जाने, थप हामीले सोचेअनुसार त अझ मोबाइल क्लिनिक प्रभावकारी भयो भने यहाँका स्वास्थ्य संस्थाहरूसँग कुराकानी गरेर अन्य विभिन्न मानिसहरूसँग कुराकानी गरेर त्यसलाई दुईवटा तिनवटा गराउन सकिने ठाउँहरू छन्। यो एउटा अवधारणा हो, हामीले कल्पना गरेको समाज कस्तो हुनुपर्छ भन्ने कुराको अवधारणाको स्याम्पलिङ हो। यसलाई सुरुवात गर्ने हो। एउटा बस, एउटा एम्बुलेन्स, एउटा केही मान्छेहरूलाई चाहिँ इन्सुरेन्स या चाहिँ भनौँ न यी सबै कुराहरू त सुरुवात त गर्नु पऱ्यो नि, तर त्यसलाई चाहिँ नि व्यवस्थित गरेर जाने कुरा गर्दै गएपछि फिल्डमा गइसकेपछि यसले दिने चुनौतीहरू, यसले अनेक प्रश्नहरू जन्माउला, त्यसलाई समाधान गर्दै जाने हो। अप्ठ्यारो छ, गाह्रो छ, तर असम्भव त होइन।
जस्तो अब तपाईँको म्याटरमा पनि सभापतिज्यूलाई म एउटा क्वेसन यहीँनिर थप्छु।
तर यो आर्थिक आर्थिक रूपमा तपाईँहरू कसरी उ गर्नुहुन्छ यसलाई?
अहिले म्याटरमा पनि जस्तो तपाईँले इच्छा कामना गाउँपालिकाको जिकिर गर्नुभयो होइन, त्यहाँ नाम उल्लेख गर्नुभयो, भरतपुर महानगरसँग के छ तपाईँको टसल हो र?
हजुर,
नाम कतै पनि केही उल्लेख गर्नु भएन।
किन नहुने नि, यहाँ भएका सबै जस्तो भरतपुरसम्मै छन् नि त। तर अहिले इच्छा कामना त मैले सुरुवातदेखि नै मेरो प्राथमिकता हो भनेर भनेको थिएँ नि, दुर्गम पहिलो भनेको हो नि त। त्यस कारणले यी सबै त यहीँ त भरतपुर कालिकामा नै धेरै सञ्चालन हुँदैछन् र तुलनात्मक रूपमा भरतपुर र कालिका इच्छा कामनाको तपाईँहरूलाई थाहा छैन। त्यस कारणले इच्छा कामनालाई चाहिँ किन भनिएको भने इच्छा कामनामा चाहिँ एउटा आवासीय विद्यालय बनाउने हामीले योजना अगाडि सारेका छौँ। त्यसले चाहिँ जहाँ जरुरत छ त्यसलाई अलिकति बढी प्राथमिकता दिनुपर्छ। मैले आज भनेको होइन, निर्वाचन लड्दा नै भनेको हुनाले कसैसँग केही टसल होइन। अझ बरु सहकार्य गरेर सहकार्यका लागि कतिपय चिज चाहिँ स्थानीय निकायलाई निरन्तरता दिनको लागि मैले अनुरोध गर्नुपर्ने छ। मैले त्यहाँ भनेको थिएँ कति कुरा समन्वय भएको छ, कति कुरा अब समन्वय गर्ने यस्तो हो है भन्न सजिलो। एउटा जनप्रतिनिधिलाई कहिलेकाहीँ के सोच्नु भएको छ, कसरी गर्ने भन्ने कुरा भन्नभन्दा यसरी देखाउन सजिलो हुन्छ। त्यस कारणले स्थानीय निकायसँग सरकार राख्ने कुराहरूमा एकदमै अब सहकार्य गरेर यसलाई अझ प्रभावकारी बनाउन म घर घरमा जान्छु। मैले पहिला पनि भनेको थिएँ।
तपाईँका यति राम्रो कार्यक्रम ढेउवाको अभावमा रोकिँदा रोकिँदैन होला, त्यसलाई तपाईँले चितवन क्लब गठन गरेर आउनुभयो।
सुरुवात म सुरु गर्दैछु, अहिले रोकिने कुरा किन गर्नुहुन्छ, सुरु गर्न दिनुहोस् न। सुरु गर्नु किन
ढेउवाको जो हुन्छ।
जस्तो रवि दाइ, यो सिइओको कुरा छ नि,
आँटेपछि मान्छेले जहाँ पनि के अरे के भनिन्छ भने राम्रो उद्देश्य लिएर सुरु गरेपछि त्यसले निरन्तरता पाइहाल्छ।
त्यो निःशुल्क बस भन्नुभएको छ, त्यो रास्वपाले नै खरिद गर्ने हो कि के हो त्यो बस?
हजुर, होइन, जहिले पनि स्रोत जुटाउने कुराहरू हुन्छ। यी समाजमा भएका स्रोतहरूलाई परिचालित गरेर मानिसहरूलाई सहभागी गराएर, सङ्घ संस्थाहरूलाई सहभागी गराएर, डोनर एजेन्सीहरूलाई सहभागी गराएर, शुभचिन्तकहरूसँग साथ लिएर त्यसलाई पारदर्शी गराएर गर्ने हो। जस्तो कुनै पनि चिज मान्छेले आफूले खल्तीबाट गर्ने चिजहरू होइनन्, त्यो व्यवस्थापन गर्ने कुरा हो। यो व्यवस्थापकीय कुराहरू छन् यसभित्र, त्यो व्यवस्थापन गर्ने विभिन्न चरणहरू छन्। त्यसलाई हामी फेरि सार्वजनिक पनि गर्छौँ, कहाँबाट कसरी के गरेर त्यसलाई सञ्चालन गर्नका लागि कैयौँ कार्यक्रमहरू आगामी दिनमा आउँदैछन्। अब अहिले सबै कुरा बताउन फेरि सम्भव नभएको कारणले गर्दाखेरि म त्यस्ता विभिन्न कार्यक्रमहरू गर्दैछु जसले चाहिँ नि सहभागितामूलक विकासमा जोड दिनेछ। त्यस्ता कुनै मेलाहरू, भेलाहरू, यस्ता धेरै अवधारणाहरू छन् जसले यो मात्र होइन अन्य धेरै आफूले गर्न खोजेका कामहरूलाई सघाउने किसिमको काम गर्दैछौँ। चितवन क्लब एउटा त्यसमध्येको एउटा चिज हो।
रवि दाइ, जस्तो यो सिइओको कुरा छ नि, सिइओको कुरा छ नि, त्यसको फर्मेसन कस्तो हुन्छ, त्यो मातहतमा कति कर्मचारी अथवा के हुन्छ, त्यो चाहिँ अलिकति बताइदिनु।
हजुर हजुर,
अनि भोलिन्टियर हो कि अब चाहिँ कोही तलब खाने हो कि के हो,
सिइओ चाहिँ हामीले भोलिन्टियर होइन, उहाँलाई अब प्रोभिजनमा हुनुहुन्छ अहिले, त्यस कारणले त्यो प्रोभिजन केही समयका लागि हेर्दैछौँ हामी। त्यस पछाडि काम उहाँलाई आफ्नो लगाव सबै चिज हेरेर सबै चिजहरू तय गर्ने कुरामा छ। उहाँलाई आवश्यक पर्ने सहयोगी साथीहरू लिनुहुनेछ। उहाँ चाहिँ एकदमै क्षमता भएको भनौँ न एउटा कुनै स्किल मान्छेका रूपमा आउनुभएको, उहाँले भोलिन्टियर गर्नु धेरै चिज त उहाँ भोलिन्टियर, यसै पनि यो समाजसेवा भएकोमा भोलिन्टियर गर्नुहुन्छ, तर यो एकदमै कम्प्लिट भोलिन्टियर होइन, उहाँ एउटा स्किल्ड मान्छे, एउटा कार्यकारी हुनुपर्छ। एउटा जनप्रतिनिधिलाई सबै चिज उसले भ्याउँदैन, जान्दैन, नजानेको कुरा सिक्ने, नबुझेको कुरा बुझ्ने, त्यसका लागि समन्वय गरिदिने, जानेको बुझेको मान्छेको आवश्यकता जहिले पनि हामीलाई पर्दछ। त्यस कारणले सचिवालयलाई आवश्यक पर्ने सोचेर हामीले उहाँलाई सुरुवात गर्यौँ।
त्यो अन्तर्गत चाहिँ अरू ब्रान्चहरू के त्यस्तो फर्मेसन के हुन्छ होला नि?
त्यो यो चाहिँ मेरो सचिवालय भयो। त्यस कारणले अब जस्तो म अब केन्द्रीय सभापति भएको हुनाले पार्टीका धेरै जिम्मेवारीहरू हुन्छन्, आफै 24 घन्टा यहाँ बस्न पनि समस्या हुन्छ। तर आम नागरिकका प्रश्नहरू, आम नागरिकका विषयहरू सधैँ समावेश भइरहन्। कार्यालयमा कोही होस्, उहाँ मात्र होइन, उहाँ मार्फत कयौँ साथीहरूले त्यसमा काम गर्नुहुन्छ, भोलिन्टियर्सहरूले काम गर्नुहुन्छ, पार्टीका विभिन्न तह र तब्काका साथीहरू हुनुहुन्छ। उहाँहरू त्यो पद हासिल गर्ने मात्र होइन, साँच्चै नै कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ रास्वपामा। त्यस कारणले त्यसको समन्वय उहाँले गर्नुहुन्छ, उहाँले जिम्मेवारी लिनुभएको छ।
यो तपाईँ
रवि सर, रवि लामिछाने सांसद भएको 100 दिनभित्र के काम गर्यो र भन्नेहरूका लागि यो भिडियो जुन देखाउनु भयो नि, एउटा झापड त बन्न सक्ला जस्तो मलाई लाग्यो। तपाईँले यही भिडियोमा पनि भन्नुभएको छ विदेशबाट 100 जना व्यक्तिहरू नेपाल ल्याउँछु, रोजगारी दिन्छु भनेर। अब यही भनिरहँदा कतिपयले के पनि भनिरहेको छन् भने 100 जना व्यक्ति विदेशबाट ल्याउनुभन्दा 100 जना व्यक्तिलाई विदेश नजाने वातावरण सिर्जना गर्दा अझ राम्रो हुन्थ्यो कि भनेर पनि भनिरहेको छन्। यसलाई
एकदमै राम्रो हुन्छ नि, त्यो त हुन नहुने कुरै छैन। तर के भने हामीले के कुराबाट कहाँबाट सुरुवात गर्ने भन्ने कुरा आउँछ। यहाँ भएका जसलाई इच्छुक हुनुहुन्छ उहाँहरूलाई चुनावका बेलामा केही मानिसहरूले यहाँ चुनावको प्रचारका रूपमा चाहिँ नि बिना पैसा चाहिँ हामी फ्री टिकटमा विदेश पठाइदिन्छौँ भनेर भनेको हामीले सुनेको ठाउँमा त्यसको अब त होइन यहीँ पनि आउन सक्छ नि भनेर त्यो फ्री टिकटमा त यहाँ पनि जागिरको अवसर हुन्छ नि भनेर एउटा सुरुवात बिन्दु। यो पर्याप्त होइन, हामीले त्यो रोजगारी सृजना गर्ने वातावरण नै बनाउने हो अन्त्यमा। तर सुरुवात त कहीँबाट गर्नु पर्ला। कहीँबाट सुरुवात गर्दा मलाई यतिसम्म थाहा छ कि कयौँ मान्छेहरू मलाई सामान्य जे भए पनि हुन्थ्यो, मलाई केही चिज खोजिदिनु भए हुन्थ्यो, म यहीँ काम गर्न चाहन्थेँ, त्यस्तो केही छ भने भन्नु होला भनेर धेरै आउँछन्। त्यस कारणले पुग्ने ठाउँ त त्यही नै हो, तर सुरुवात काहीँ न काहीँबाट त असाध्यै मिनिमम ठाउँबाट काहीँबाट गर्नु पर्दाखेरि हामीले यहाँबाट सुरुवात गरेका हौँ। त्यो भनेको नीति निर्माताको रूपमा भविष्यमा स्वदेशमा रोजगारी सृजना गर्ने किसिमका नीतिहरूमा काम गर्ने त्यस्तो वातावरण बनाउने कुरा कहीँबाट सुरुवात गर्नु पऱ्यो नि त। आज भर्खरै सुरु गर्नलाई चाहिँ एउटा सन्देशका रूपमा एउटा यो पनि गर्न सकिन्छ भनेर एउटा एकदमै स्टार्टिङ बिन्दुको रूपमा तपाईँले लिनुभयो भने सहज हुन्छ। नत्र यतिमा कहाँ पाइन्छ मान्छे, को आउँछ यति पैसामा भन्यो भने सहज हुँदैन। आज भर्खरै पनि 439 जनाको चाहिँ नि आवेदन हिजो आज 12 घन्टामा हामीले प्राप्त गरेका छौँ।
जस्तै यो
निडी मान्छेका लागि मात्रै हो, जो निडी होइन, जसको राम्रो छ उहाँको लागि राम्रो छ, त्यसको लागि हाम्रो ब्रेन राज्यका लागि राम्रा राम्रा ब्रेनहरूको आवश्यकता पर्छ। त्यसका लागि थिङ्क ट्याङ्कको अवधारणा त फेरि छुट्टै छँदैछ नि, जो आउनै पर्दैन त्यहीँबाट पनि कन्ट्रिब्युट गर्ने विभिन्न ठाउँहरू छन्। यो एउटा सुरुवात स्टार्टिङ पोइन्ट मान्नुभयो भने सहज लाग्छ, तर त्यसैलाई चाहिँ को आउँछ, यति पैसामा कसले विदेश आउँछ, कसले सुख सहयोग छोड्छ, तपाईँले छोड्नु भएको थियो गर्छौँ। सबै चिज कहाँ के कति भयो भन्ने कुराको सार्वजनिक गर्छौँ। अहिले भनिहालेँ यो एकदमै स्टार्टिङ पोइन्टमा छ, अवधारणाको रूपमा छ, तर फिल्डमा गइसकेपछि हामीले गरेको एस्टिमेसन, हामीले गरेको चिजभित्र नपर्ला भनेर हामी त्यसको अध्ययनमा छौँ र त्यसलाई कम्प्लिट गरेर त्यो सबै चिज सार्वजनिक हुन्छ।
रवि सर, तपाईँले भिडियो देखाइरहँदा भिडियोमा पनि भन्नुभएको छ यो एउटा सांसदले गर्ने काम हुँदैन, तर मैले गर्ने आँट गरेँ भनेर। यो आँट किन गर्नुभयो तपाईँले?
होइन, यस्तो चाहिँ के हुन्छ भने हामीले कल्पना गरेको समाज भनेको त्यो एउटा बसको कुरा होइन नि त। सार्वजनिक सवारी कस्तो हुनुपर्छ र महिलाहरूको सुरक्षा र महिलाहरूको प्राथमिकता सार्वजनिक सवारी कस्तो हुन्छ भन्ने कुरा एउटा सपनाको रूपमा, एउटा मोडलको रूपमा त हामीले देख्नु पर्ला नि। संसारका कैयौँ देशले यो त के पिनट्स, केही कुनै यो कुनै डिस्कसनको विषय पनि होइन। सायद संसारका कुनै पनि जनप्रतिनिधिले यस्तो अवधारणाको यसरी देखाएर प्रेस मिट पनि गर्दैन होला, तर हामी धेरै हिसाबले पछाडि छौँ नि। कमसेकम यति मिनिमम कुराहरू चाहिँ हामी सक्छौँ है भन्ने कुराको एउटा आइडियाको एउटा सुरुवात मात्र।
अहिले तत्कालै कतिवटा बस सञ्चालनमा आउँछ?
एउटाबाट स्याम्पलिङ हुन्छ। त्यसपछि अब स्थानीय निकायसँग हामी यो आइडिया कस्तो लाग्यो, कसरी जान सकिन्छ, तपाईँहरूले गरिदिने हो कि लगायतका कयौँ चिजहरू गर्नु बाँकी छन्। अब मोबाइल क्लिनिककै कुराकानी गर्नुहुन्छ भने इच्छा कामना छुट्टै चाहिन्छ होला, कालिकालाई छुट्टै चाहिन्छ होला, अन्य ठाउँहरूमा पनि हाम्रा सांसदहरूले यो त राम्रो रहेछ भन्ने भयो भने कमसेकम घरमा भएका वृद्ध वृद्धालाई एउटा हेल्थ चेकअप गर्ने एउटा ठाउँ हुन्छ। त्यो धेरै ठाउँमा गरिएकै एकदम अभ्यास भएको चिज हो। भक्तपुरमा निरन्तर तपाईँ हेर्नुभयो भने घर घरमा गएर नर्सिङ सेवा प्रदान गरिएकै छ। धनगढीको मेयर गोपी हमालले त यसलाई निरन्तरता, म उहाँबाट प्रेरित भएको यसमा उहाँले निरन्तर गरिरहनु भएको छ, यहाँ पनि गरिरहनु भएको छ होला।
तर अरू जनप्रतिनिधिले गर्दा चाहिँ वाहवाही हुने, रवि लामिछानेले गर्दा विरोध हुने, अनेक कुराहरू निकाल्ने किन हुन्छ?
तर त्यो होइन, त्यो उल्टो पनि हुन्छ, वाहवाही पनि हुन्छ, विरोध पनि। एउटा हेर्नुहोस्, एउटा सार्वजनिक अहोदामा बसेपछि, सार्वजनिक जीवन बाँचेपछि त्यसबाट आउने आलोचना पनि रेडी हुनुपर्छ, त्यसबाट हुने तारिफ होस्, अझ विपन्न महिलाहरूका फ्री बस होस्, त्यो बस सुविधा सम्पन्न बनोस् भन्ने अवधारणा न हो।
अब तपाईँले महिला भनिरहँदा तेस्रो लिङ्गी चाहिँ पऱ्यो कि नै?
त्यसलाई पार्न सकिन्छ, किन अवश्य त्यसमा विभेद हुँदैन।
त्यो बसको नाम ब्लू बस चाहिँ किन राख्नुभयो?
त्यस्तो निलो कलर चाहन त हाम्रो अलिकति पार्टीको ब्रान्डिङ कलर पनि भएको हुनाले त्यसलाई अलिकति निरन्तरता दिन खोजेको एउटा हामीले पहिला बाचापत्रमै यसलाई एउटा नामाकरण दिएको थियो, त्यस कारणले त्यसको निरन्तरता दिन खोजेको। यसलाई अरू पछि अरू स्थानीय निकाय कसैले गरेर यसलाई सुविधा दिनु पऱ्यो। यसलाई रेड, येलो, पिङ्क, इन्द्रेणी रङ जे भन्ने नि फरक पर्दैन। खास एउटा अवधारणा सार्वजनिक गर्दा अब हामीले गर्दा त हाम्रो ढङ्गको हुने भयो नि त।
हो,
अरू कसैले यसलाई एक्सपेन्सन गर्छु भनेर कसैले आयो भने अहिले भर्खरै यो प्रोजेक्ट, यो तरिका भर्खरै ल तपाईँहरूले सञ्चालन गर्नु होला भनेर फेरि स्रोत साधन जुटाउनुमा आफू लाग्न पनि तयार छु। अब मैले अघि भने स्याम्पलिङ, मोडलिङ, अवधारणा राम्रो होइन र महिला दिदीबहिनीहरूको लागि सुरक्षित एउटा बस भएको सम्झिनुहोस् त।
धेरै राम्रो।
त्यो बसभित्र महिलाहरूलाई आवश्यक पर्ने चिजहरू पनि राखिएको हुन्छ। उहाँहरूलाई कतिपय कुराहरूमा सेनिटरी प्याड लगायतका कुराहरू आवश्यक हुन्छ, यस्ता कुराहरू छन्। त्यहाँ बक्स पनि राखिएको छ। मलाई त सबैले माया गर्नुहुन्छ नि रवि दाई, रवि दाई भनेर, रवि दाईलाई चिठी भनेर राखेको छ। कयौँ महिलाहरूलाई कतिपय घरेलु हिंसा लगायतका कुरा हुन्छन्, त्यो चिठी म कहाँ आइपुग्छ। यी धेरै अवधारणा अभ्यासहरू राखेका छौँ र सार्वजनिक सवारी अलिकति चुस्त हुनुपर्छ, त्यो प्रविधि मैत्री हुनुपर्छ, त्यसको इन्फर्मेसन त्यसमा अलिकति प्रविधिलाई पनि जोड्न खोजेको छौँ। यी यावत चिजहरू हुन्। सुरुवात हो स्याम्पलिङ अलिकति कार्यान्वयन भएपछि अझ कयौँ प्रश्नको जवाफ त अहिले म भन्न पनि नसक्ला, हुनसक्ला यो सपना मात्रै होला, कहिलेकाहीँ त हुन्छ नि असाध्यै ठुलै देखिएछ क्या हुनै नसक्यो लागि भन्ने नै पर्न होला। तर मलाई आजको दिनमा आएर आम नागरिकलाई विपन्नलाई उपचार दिने कुरा एउटा सेक्टरमा एटलिस्ट देशैभरिको लागि ठुलो चाहिएला, एउटा सेक्टरमा विपन्नलाई चाहिँ नि 5 लाख बराबरको बिमा मार्फत उपचार दिन सकिने कुरा, महिलाहरूका लागि सुरक्षित सार्वजनिक सवारी डेडिकेटेड फ्री बस फर वुमेन सुरु गर्ने कुरा दिल्लीमा केजरीवालले गरेका छन् त, फ्री बस फर वुमेन कुनै ठुलो कुरै होइन, होइन? त्यो कुरा मलाई त ठुलो कुरा लाग्दैन। अब सकिएनछ, अब भएनछ, दिएनछन् भने देखा जाए गर्दै जाउँ।
आज घोषणा गरिएको कार्यक्रममा संसद विकास कोषको रकम यसमा पर्छ कि पर्दैन?
छैन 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 छैन, त्यसमा त त्यसको त हामीले अर्कै ढङ्गले त्यसमा हामी विरोधमा छौँ। त्यसलाई त अहिले हामीले त्यो त अझै छलफलको विषयमा छ।
ब्लू बसको चालक पुरुष हुन्छ कि महिला?
महिलाको खोजी भइरहेको छ, तर बस्ने ठाउँ यी सबै चिजहरूलाई हेर्दाखेरि प्राथमिकता चाहिँ महिलाकै लागि हामी कोसिस गरिरहेका छौँ। तर अहिले चाहिँ हामी कहाँ आइपुगेको छैन, महिलाहरूलाई हामीले खोज्न पाएको छैनौँ। अब सार्वजनिक भएपछि आउनुहुन्छ होला, कोसिस महिलाहरूका लागि नै छ।
सभापतिज्यू, तपाईँले जुन सार्वजनिक बसको अवधारणामा ब्लु बस सञ्चालन गर्नुभयो, तर चितवनकै पूर्वी चितवनबाट नारायणगढ आउनु पर्यो भने थप 25 रुपियाँ भार परेको अवस्था छ। तपाईँहरू योतर्फ कतिको ध्यान दिनुभएको छ?
जब आम सार्वजनिक सवारीप्रतिको चासो हो भने त्यसलाई एउटा सेक्टरबाट टेक केयर गर्न खोजिएको, एउटा ढङ्गले त्यसलाई हेरिएको। यसको मतलब सार्वजनिक यातायातमा भएका केही व्यथिति छन् भने, सार्वजनिक यातायात असुरक्षित छ भने, सार्वजनिक यातायातमा कसैले ठगी गरिरहेको छ भने त्यो सबै चासोको विषय अवश्य हुन्छन्। त्यस कारणले क्रमशः एक एक गर्दै ती विषयमा पनि हामी प्रवेश गर्छौँ। मैले।